नमस्कार, कार्यक्रम सीएमसी स्वास्थ्य संवादबाट म सुनिल पराजुलीको। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडी टेलिभिजन। हामी सीएमसी स्वास्थ्य संवादमा रहेर हरेक हप्ता फरक रोग विशेषज्ञ डाक्टरसँग रहेर कुराकानी गर्ने गर्दछौँ र आज हामीसँग हुनुहुन्छ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर कामना चालिसे। उहाँसँग रहेर हामीले नाक कान र घाँटीको अन्तर सम्बन्ध र विशेष गरी घाँटीमा हुने समस्याहरूबारे आज कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
धन्यवाद, नमस्ते।
खास गरी हाम्रो नाक कान घाँटी भनेपछि तिनवटा फरक फरक अङ्ग हो। यिनीहरूले गर्ने काम पनि फरक छ, तर यिनीहरू कहाँनिर सम्बन्ध हुन्छ, कहाँनिर जोडिन्छ यिनीहरू?
नाक कान घाँटीको चाहिँ अन्तर सम्बन्ध एकदमै नजिकिएको भएको कारणले नै हामीले अब हाम्रो छुट्टै खालको विषय नै नाक कान घाँटी भनेर भएको हो होइन। जस्तो अब नाकको नि विभिन्न, कानको विभिन्न भागहरू हुन्छन्, बाहिरी भाग हुन्छ, मध्य भाग हुन्छ, भित्री भाग हुन्छ। अनि बाहिरी भाग र मध्य भागलाई छुट्याउने चाहिँ हाम्रो कानको जालीले गर्दाखेरि हो। र यो मध्य भाग र हाम्रो नाकको पछिल्लो भागमा चाहिँ एउटा पाइप हुन्छ जसलाई हामी युस्टाचियन ट्युब भन्छौँ। यो पाइपको कारणले गर्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ नाकको घाँटीको सङ्क्रमणहरू कानमा फैलिन सक्छ अनि त्यसले गर्दाखेरि विभिन्न समस्याहरू उत्पन्न हुन सक्छन्।
भनेपछि अन्तर सम्बन्धले गर्दा घाँटीमा देखिएको समस्या त्यो इन्फेक्सनहरू भयो भने बढ्दै गएर नाकमा कानमा सम्म देखिने सम्भावना हुन्छ।
हजुर, नाकको घाँटीको इन्फेक्सन समयमै उपचार गर्न सकिएन भने त्यसले कानमा पनि इन्फेक्सन फैलिन सक्छ।
जस्तै अब विशेष गरी आज हामी घाँटीको कुरा गरौँ। घाँटी खसखस गर्ने, लामो समयसम्म निल्न पनि गाह्रो हुने, यो समस्या के कारणले हुन्छ?
अब यो चाहिँ एकदमै घाँटी खसखस गर्ने, निल्न गाह्रो हुने भनेको चाहिँ अब एउटा यो लक्षण हो। बिरामी हामी कहाँ यो समस्या लिएर धेरैजना आउनुहुन्छ, तर यसको कारण चाहिँ धेरै छ होइन। अब यो के कारणले गर्दा भइरहेको छ भनेर चाहिँ हामीले डिटेलमा बिरामीसँग चाहिँ हामीले सोधपुछ गरेर, बिरामीको जाँच गरेर, आवश्यक इन्भेस्टिगेसनहरू गरेर नै हामी त्यसको चाहिँ निष्कर्षमा पुग्न सक्छौँ। तर अब जस्तो एलर्जीको कारणले गर्दाखेरि घाँटी खसखसाउने समस्या लिएर धेरैजना आउनुहुन्छ। नाकको एलर्जी छ भने त्यस्तो बिरामीहरूलाई घाँटीको पनि सँगसँगै चिलाउने खसखसाउने समस्याहरू हामीले देखिरहेका छौँ। साथै अब हामीले देख्ने गरेको अर्को समस्या भनेको धेरैजनालाई जस्तो ग्यास्ट्राइटिसको समस्या हुन्छ। ग्यास्ट्राइटिसको समस्या भएका बिरामीहरूलाई चाहिँ साथसाथै त्यो पेटको अम्लीय झोल हुन्छ, अम्लीय पदार्थ हुन्छ, त्यो चाहिँ घाँटीको माथिल्लो भागमा आएको कारणले गर्दा त्यसले इरिटेसन गरेर पनि घाँटी खसखसाउने, स्वरमा अलिकति चेन्जहरू आउने, केही अड्किए जस्तो हुने, केही घाँटीमा केही भइरहेको जस्तो भान हुने समस्या लिएर धेरैजना हामी कहाँ आइरहनु भएको हुन्छ। र कतिपय अवस्थामा चाहिँ सबै जाँचहरू गरेर हेर्दाखेरि खासै केही नदेखिने र त्यस्तो बिरामीहरू चाहिँ जस्तो कुनै स्ट्रेसले गर्दाखेरि पीडित हुन सक्नुहुन्छ, निद्रा राम्रोसँग नपुगेर होइन, निद्रा राम्रोसँग नपुगेको बिरामीहरू हुनुभयो, डिप्रेसनमा भएको बिरामीहरू हुनुभयो। यस्तो समस्याहरूको चाहिँ हामीले बिरामीको सोधपुछको क्रममा जाँचहरू गर्दाखेरि हामीलाई त्यस्तो लाग्यो भने चाहिँ हामीले चाहिँ मनोचिकित्सकको पनि सल्लाह अनि मनोचिकित्सकको पनि साथ लिनुपर्ने जरुरत हुन्छ।
सुरुमा सामान्य रूपमा थुक निल्न गाह्रो हुने अथवा घाँटीमा केही अड्के जस्तो हुने, त्यसलाई बिरामीले जटिल लिएन अथवा त्यो पछिसम्म रहिरह्यो भने त्यो क्यान्सरसम्मको जोखिम हुन्छ होइन?
क्यान्सर, घाँटीको क्यान्सर, घाँटीको क्यान्सरमा पनि अझ हाम्रो खाना जाने नलीको माथिल्लो भागको अनि सास जाने भाग हामी जसलाई हामी ल्यारिङ्स भन्छौँ त्यसको पनि माथिल्लो भागमा चाहिँ क्यान्सर हुँदाखेरि चाहिँ सुरुवाती अवस्थामा हुने लक्षण नै यो घाँटीमा केही अल्झिए जस्तो हुने अनि निल्न गाह्रो हुने, कोही बिरामीहरूको स्वरमा परिवर्तन हुने अनि सास फेर्न गाह्रो हुने धेरै खालका समस्याहरू देखा पर्छन्। अनि यदि बिरामीलाई निल्न गाह्रो भइरहेको जस्तो सुरु सुरुमा चाहिँ अब भात खाँदाखेरि मात्रै गाह्रो भइरहेको छ, क्रमिक रूपमा बढ्दै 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 जाँदाखेरि आफ्नो थुकसम्म निल्न गाह्रो भइरहेको छ होइन, अब दाल निल्न गाह्रो भयो भने चाहिँ हामीले चाहिँ कतै क्यान्सरले गर्दा त भएन भनेर हामीले त्यही अनुसारले चाहिँ जाँच गरेर
यो अहिले नेपालको हकमा चाहिँ घाँटीको क्यान्सरको चाहिँ जोखिम कतिको देखिन्छ, यहाँ तपाईँहरूकोमा कतिको आउने गर्नुहुन्छ यो खालको बिरामीहरू?
नेपालमा अब जस्तो हाम्रो जीवनशैली पनि बदलिँदो छ, स्मोक गर्ने मान्छेहरू धेरै हुनुहुन्छ नेपालमा। साथसाथै स्मोक मात्र नभएर अब तम्बाकु प्रयोग गर्ने होइन, अब टोब्याको सुर्तीजन्य पदार्थहरूको चाहिँ प्रयोग पनि बढ्दो छ, साथसाथै अल्कोहलको प्रयोग पनि बढ्दो छ। अब तम्बाकु के अरे यो स्मोक मात्र गर्ने बिरामीमा जुन अनुपातमा यो घाँटीको क्यान्सर देखिन्छ त्यसबाट कैयौँ गुणा ज्यादा चाहिँ साथसाथै अल्कोहल पनि सेवन गर्ने बिरामीमा चाहिँ धेरै बढेको हामीले पाएका छौँ। यसरी भन्नुपर्दाखेरि चाहिँ घाँटीको क्यान्सरका बिरामीहरू हामी कहाँ धेरै धेरै मात्रामा आइरहनु भएको हुन्छ।
भनेपछि व्यक्तिले आफ्नो खानपान दिनचर्यामा सुधार गर्नु पर्यो।
हजुर, अब यदि हामीले चाहिँ स्वस्थ जीवनशैली अपनाउने हो भने चाहिँ धेरै जसो घाँटीको क्यान्सरहरूबाट चाहिँ हामीले आफूलाई जोगाउन सक्छौँ।
घाँटीको चाहिँ कुन भागमा बढी क्यान्सर हुने?
हामीले धेरै देख्ने गरेको भनेको चाहिँ घाँटीको जस्तो अब जुन हामीले ल्यारिङ्स भन्छौँ, ल्यारिङ्सको पनि विभिन्न भागहरू हुन्छन्। अब त्यसमा चाहिँ त्यही भागहरूमा चाहिँ मासु पलाएर होइन क्यान्सर हुने गरेको चाहिँ हामीले पाएका छौँ।
जस्तै सानसाना बालबालिकाहरूमा घाँटीमा गिर्खाहरू देखियो भनेर अभिभावकहरू आत्तिने, त्यो पनि धेरै बिरामीहरू आएको देखिन्छ नि।
हजुर,
खास के कारणले आउँछ बालबालिकाको घाँटीमा गिर्खा?
ओके। अब बच्चाहरूमा गिर्खा धेरै कारणले गर्दाखेरि आउने गर्छन्। जस्तो अब साधारण रुगाखोकी लागिसकेको केही समयपछि, घाँटी दुखेको केही समयपछि चाहिँ लिम्फ नोडहरू हुन्छ घाँटीको दुवै भागमा, दायाँ बायाँ भागमा, त्यो ग्रन्थीहरू दुख्ने सुन्निने हुनसक्छ। यसलाई हामी रियाक्टिभ लिम्फेडेनाइटिस भन्छौँ। यसको चाहिँ धेरै जसो चाहिँ साधारण औषधिबाट नै हामीले उपचार गर्न सक्छौँ। कहिलेकाहीँ चाहिँ औषधिले पनि नभेटेको खण्डमा चाहिँ पिप जम्ने समस्या हुनसक्छ। त्यस्तो अवस्थामा पिप पनि निकालेर उपचार गर्नुपर्ने हुनसक्छ। तर घाँटीमा भएका गिर्खा गिर्खीहरू चाहिँ क्यान्सर रोगको पनि लक्षण हुनसक्छ होइन, ग्ल्यान्डको टिबीको पनि लक्षण हुनसक्छ। त्यसैले विस्तृत रूपमा बिरामीलाई नजाँचिकन, जाँचहरू नगरिकन चाहिँ हामीले ठ्याक्कै यही कारणले गर्दा हो भनेर चाहिँ भन्न सकिँदैन।
जोखिम चाहिँ कतिको हुन्छ यो? सुरुमै आउने बित्तिकै आत्तिहाल्नुपर्ने अवस्था हुन्छ यो अभिभावक।
यस्तो हुन्छ, अब यदि गिर्खाको कतिवटा गिर्खा छ, गिर्खाको दुखाइ कस्तो छ होइन, गिर्खाको सङ्ख्या अनि त्यसको आकार बढ्दो क्रममा छ भने चाहिँ तुरुन्त नै आउनुपर्छ। तुरुन्तै डक्टरकोमा आएर सल्लाह लिएर त्यो अनुसारले गर्नुभयो भने धेरै राम्रो हुन्छ। जस्तो मैले भनिहालेँ, यी गिर्खाहरू चाहिँ अब साधारण इन्फेक्सनदेखि लिएर क्यान्सरसम्मका लक्षण हुन् होइन। अब भनेपछि बुझिहाल्नुभयो, त्यसको चाहिँ जति सक्दो चाँडो परामर्श लिएर उपचारतिर लाग्यो भने नै राम्रो हुन्छ।
घाँटीमा समस्या आउन नदिनको लागि हाम्रो घरेलु उपायहरू के के हुन सक्छन्?
घाँटीमा समस्या जस्तो कहिलेकाहीँ अब घाँटी दुखिरहेको हुन्छ होइन, साधारण इन्फेक्सनले गर्दा दुखेको छ भने जस्तो मनतातो पानीमा नुन हालेर कुल्ला गर्दाखेरि चाहिँ त्यो जुन सुन्निएको मात्रा हुन्छ त्यो अलिकति त्यसमा चाहिँ कमी आउन सक्छ, बिरामीलाई धेरै राहत मिल्न सक्छ होइन। बाँकी अरू अरू घरेलु उपचार भनेको त अब हामी यही गर्नु भनेर त हामीले खासै बिरामीलाई भन्ने गरेको चाहिँ हुँदैनौँ, तर आफूलाई फिजिबल लाग्छ भने चाहिँ गर्दा हुन्छ।
मान्छे निदाएको बेलामा रातिमा घुर्छ नि, यो कुन अङ्गको कारण किन घुर्छ मान्छे, यो बारेमा बताइदिनुहोस् न।
हजुर, अब यो घुराइ भन्ने टर्म पनि एकदमै अलिक कम्प्लेक्स खालको छ होइन। अब बच्चाहरूमा घुर्ने कारण डिफ्रेन्ट हुन्छ अनि ठुलो मान्छेहरूमा घुर्ने कारण चाहिँ अलग हुन्छ। बच्चाहरूमा धेरै जसो घुर्ने भनेको चाहिँ अब नाकको पछिल्लो भागमा रहेको नाक एउटा टन्सिल जस्तै अङ्ग हुन्छ जसलाई हामी एडिनोइड भन्छौँ त्यो, अनि टन्सिलको पनि अब बारम्बार इन्फेक्सनको कारणले गर्दा साइज बढेको कारणले गर्दा पनि बच्चाहरू घुरिरहेका हुन्छन् होइन। बच्चाहरूमा हामीले धेरै देख्ने गरेको समस्या यो हो भने अब वयस्क व्यक्तिहरूमा चाहिँ अब अलि वजन धेरै छ, घाँटी छोटो छ, मान्छे मोटो छ भने चाहिँ त्यस्तो मान्छेहरूमा चाहिँ घुराइको समस्या हामीले धेरै भेट्ने गरेका छौँ।
तपाईँले टन्सिलको कुरा गर्नुभयो भने कतिपय व्यक्तिहरूमा थोरै चिसो पऱ्यो भने टन्सिल भइहाल्ने, दोहोरिरहने हुन्छ नि, यो किन हुन्छ खास बारम्बार टन्सिल दोहोरिने कारण चाहिँ?
हजुर, अब टन्सिल चाहिँ एउटा अङ्ग मात्रै हो है। हाम्रो मुख खोलेर आँ गरेर हेर्दाखेरि चाहिँ जिब्रोको पछिल्लो भागको साइड साइडमा डल्लाहरू हामीले दुईवटा देख्ने गर्छौँ, त्यसलाई नै हामी टन्सिल भन्छौँ होइन। अब टन्सिल चाहिँ पाकेमा सुन्नेमा चाहिँ हामीले टन्सिलाइटिस भनेर भन्ने हो है। अनि अब यो टन्सिल चाहिँ अब सुन्यो भने, पाक्यो भने ज्वरो आउने, घाँटी दुख्ने होइन, यस्ता खालका समस्याहरू चाहिँ देखिने गर्छन्। यसरी यदि बारम्बार घाँटी दुख्ने समस्या, ज्वरो आइराख्ने भएको छ होइन, बारम्बार टन्सिल पाकिरहेको छ भने चाहिँ अब त्यसमा पनि अब हामीले हेरेर टन्सिल नै पाकेको कारणले गर्दाखेरि घाँटी दुखेको हो कि होइन भनेर हामीले निरीक्षण गरेर हेर्छौँ। यदि त्यही नै हो भने चाहिँ त्यस्ता बिरामीहरूलाई चाहिँ टन्सिलेक्टोमी, टन्सिलको जुन त्यो अङ्ग हुन्छ त्यसलाई अब शल्यक्रिया मार्फत निकाल्यो भने धेरै राहत मिल्ने गर्छ।
जेनरली अब सामान्यतया मौसम परिवर्तनसँगै घाँटीमा विभिन्न सङ्क्रमणहरू देखिन्छन्। अब अहिले त्यो बेला पनि आएको छ नि मौसम परिवर्तनको।
हजुर हजुर हजुर।
यो बेलामा चाहिँ हामीले अब आफ्नो घाँटी जोगाउनको लागि, सङ्क्रमण नहोस् भन्नको लागि के कस्ता उपायहरू अपनाउने, कसरी जोगिने हामी यो बेलामा?
अब यस्तोमा जस्तो हामीले कोभिडको जुन हामीले महामारी फेस गऱ्यौँ त्यतिखेर हामी सबैले बुझेको कुरा भनेको चाहिँ हाइजिन होइन, it's very important. यदि हामीले चाहिँ अब जस्तो सिजन धेरैलाई रुगाखोकी लागिरहेको छ भने मास्क लगाउने, व्यक्तिगत दूरी अपनाउने होइन, बेला बेलामा हात धुने, यस्तो कुराहरू गऱ्यौँ भने चाहिँ यस्ता समस्याहरूबाट चाहिँ आफूलाई जोगाउन सक्छौँ।
जस्तै यो मास्ककै कुरा गर्दाखेरि पनि कोभिडको बेलामा धेरै थरीका मास्कहरू बजारमा आए, तर चिकित्सकहरूले यो खालको मास्क नलाउनु, यो खालको चाहिँ प्रयोग गर्नु भनेर सल्लाह दिनुहुन्थ्यो। कस्तो खालको मास्क प्रयोग गर्दा चाहिँ बढी लाभदायी हुन्छ, राम्रो हुन्छ व्यक्तिले?
अब त्यसमा चाहिँ अब एउटा त एभाइलेबिलिटीको कुरा हुन्छ, तपाईँसँग कस्तो खालको मास्क अभाइलेबल छ। सबैजना अब N95 mask afford गर्न पनि सक्नुहुन्न होइन। अब त्यही भएर आफूसँग कपडाको मास्क छ भने कपडाको लगाउने, सर्जिकल मास्क अभाइलेबल छ भने सर्जिकल मास्क, आफ्नो चाहिँ कस्तो खालको मास्क अभाइलेबल छ त्यही अनुसारले गर्दा हुन्छ। अनि मेन चाहिँ रुगाखोकी लागेको मान्छेले चाहिँ सामाजिक दूरी अपनाउने अनि फ्रिक्वेन्टली हात धुनुभयो भने नै धेरै समस्याहरूबाट चाहिँ आफूलाई जोगाउन सकिन्छ।
जेनरली अब रुगाखोकी व्यक्तिहरूमा लागिरहन्छ।
हजुर।
रुगा बिग्रियो भने पिनास हुने हो अथवा पिनासको समस्या चाहिँ किन हुन्छ, यसको उपचार के हो, यो बारेमा बताइदिनु। धेरैजना पिनास पीडित पनि हुनुहुन्छ क्या।
हजुर हजुर। पिनास भन्नाले चाहिँ अब हाम्रो साइनोसाइटिस भनेर बुझ्छौँ होइन, हामीले मेडिकल टर्ममा चाहिँ साइनोसाइटिस भन्छौँ। जस्तो हाम्रो नाक भयो, अब नाकबाट चाहिँ नाकबाट साइड साइडमा जस्तो हाम्रो गालाको भाग भयो, निधारको भागहरू भयो होइन, नाकको डाँडीको यतापट्टि साइड साइडमा भयो, यहाँ चाहिँ हावा भरिने चाहिँ हावा भरिने ठाउँ हुन्छ होइन, त्यसलाई हामी साइनसेस भन्छौँ। अनि यदि त्यो साइनसेसहरूमा चाहिँ पनि सङ्क्रमण भयो अथवा त्यहाँका मासुहरू सुन्निन थाले भने चाहिँ त्यस्तो अवस्थालाई हामीले साइनोसाइटिस भनेर भन्ने हो है। अब यदि कुनै पनि रुगा चाहिँ तपाईँको 10 दिनसम्म रुगा निको भएको छैन, अब हामीले सामान्यतया गर्ने उपचारबाट पनि राहत मिलेको छैन भने चाहिँ त्यसपछि हामीले पिनास भयो भनेर चाहिँ अब एउटा डायग्नोसिस बनाएर अगाडि बढ्ने गर्छौँ। अब धेरैजसो अब जस्तो अक्युट भनेर भन्छौँ होइन, जस्तो 10 दिनदेखि 10 दिनभन्दा माथिको रुगाखोकीहरू चाहिँ धेरैजसो औषधिबाट नै हामीले चाहिँ निको बनाउन सक्छौँ। तर यदि बिरामीले लामो समय 3 महिनाभन्दा बेसी समयदेखि चाहिँ रुगाको समस्या होइन अथवा पिनासको समस्या छ भने चाहिँ त्यस्तो बिरामीलाई चाहिँ हामीले हेर्छौँ है।
जस्तै
आवश्यकता अनुसार चाहिँ उपचार पद्धतिलाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ।
रुगा लागेको छ भने नाकबाट सिगान आउनु स्वाभाविकै भइहाल्यो, तर कतिपय व्यक्तिहरूमा आँखाबाट आँसु आएको देख्ने, कान डम्म भएको छ, मैले कान सुने छैन रुगा लाएर भनेको पनि त्यो हामीले धेरै पाउँछौँ क्या। यो रुगा लाग्दाखेरि आँखाको कानसँग चाहिँ के सम्बन्ध हुन्छ खास?
अब जस्तो रुगाको कानसँग त अघि मैले भनि नै सकेँ, युस्टाचियन ट्युब हुन्छ, त्यसको अब रुगा लाग्दाखेरि मासुहरू सुन्निन्छन्, फुल्छन्, अनि त्यो फुल्ने क्रममा चाहिँ जुन युस्टाचियन ट्युब चाहिँ खुल्ने बाटो हुन्छ त्यसको वरिपरिका मासुहरू पनि सुन्निन थाल्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ कानको जुन मध्य भाग र नाकको पछिल्लो भागको बिचमा हुने कम्युनिकेसनमा रोकावट आउँछ। त्यो कारणले गर्दाखेरि चाहिँ हजुर त्यही भएर चाहिँ डम्म हुने हो।
कान डम्म हुने त्यही भएर
अनि अब त्यो कारणले गर्दा पछि चाहिँ अब जस्तो कम्प्लिकेट हुँदै गएर सङ्क्रमण हुन थाल्यो भने त त्यो त अर्को कुरा भयो। त्यो बेलामा चाहिँ कान पनि दुख्ने हुन्छ, डम्म पनि हुने हुन्छ। त्यो हेरेर नै बिरामीलाई जाँचेर नै हामीले भन्न सक्छौँ। अब अर्को आँखाको सम्बन्ध भन्दाखेरि चाहिँ आँखाको चाहिँ यो जुन हाम्रो यो दुईतिर हाम्रो यो देख्छौँ नि हामीले यो भाग, त्यहाँबाट चाहिँ आँखामा निरन्तर रूपमा बनिरहेको आँसुलाई चाहिँ त्यहाँनिर डक्टहरू हुन्छ हाम्रो नेजोलेक्रिमल ल्याक्रिमल, त्यहाँ आँसु आँखामा निरन्तर रूपमा बनिरहेका आँसुलाई चाहिँ त्यहाँ भएका क्यानालिकुलाईहरूले चाहिँ अब साना साना ट्युबहरू हुन्छ, त्यो ट्युबहरूले चाहिँ नाकभित्र चाहिँ पुर्याउने गर्छन्। त्यही भएर त्यो नाकको मासु फुलेको क्रममा चाहिँ त्यो आँसु बग्ने क्रममा पनि अवरोध आउन सक्छ। त्यो कारणले गर्दा चाहिँ आँसु बगिरहने हुनसक्छ।
नाक थुनिएर डम्म भएर सास फेर्न अप्ठ्यारो भयो भने त्यसलाई कसरी खुलाउने व्यक्तिले चाहिँ?
रुगा लागिरहेको बिरामीहरूले चाहिँ अब सामान्यतया मनतातो पानीहरू सेवन गर्ने, बाफ लिने, यस्तो कुराहरू जुन हामीले घरेलु रूपमा गर्दै आएका छौँ त्यसो गर्दाखेरि हुन्छ। तर यदि तपाईँले अब आफ्नो घरेलु तर यदि बिरामीलाई चाहिँ साथसाथै टाउको दुख्ने, पहेँलो सिगान आउने, ज्वरो आउने यस्ता समस्याहरू छन् भने चाहिँ डक्टरको सल्लाह लिएर नै उपचार गरेको राम्रो हुन्छ।
बाफले पनि धेरै सहज बनाउँछ है बाफ लिँदाखेरि।
हजुर हजुर।
यो बाफ चाहिँ किन लिनुपर्छ यो बारेमा बताइदिनुहोस् न।
रुगा लागेको बेलामा धेरै मानिसहरूले अहिले बाफ लिने 5-10 मिनट भन्ने हुन्छ, दिनको 2-3 चोटि लिइरहनु भएको हुन्छ।
हजुर,
खास किन लिइन्छ, यसको फाइदा के छ, यो बारेमा बताइदिनुहोस्।
बाफ त पानी उमालेर पानीको बाष्पीकरण भएपछिको त्यो अवस्था भयो होइन।
हजुर,
अब त्यसमा चाहिँ ह्युमिडिटी धेरै हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो नाकको भागलाई भयो, घाँटीको भागहरूलाई भयो, अलिकति मोइस्ट राख्न मद्दत गर्छ। त्यसले गर्दा बिरामीलाई चाहिँ अलिकति सुदिङ इफेक्ट भनौँ न, एउटा राहत महसुस भएको चाहिँ अनुभूति हुन्छ।
अब जस्तै अन्तिममा थोरै कानको पनि कुरा गरौँ। कुनै कुनै व्यक्तिको कानबाट पिप आइरहेको, त्यसलाई कान पाकेको भनिन्छ नि, यो खास किन हुने हो?
कान पाक्ने कुरा पनि विभिन्न कारणले गर्दा हुन्छ होइन। अब हामीले चाहिँ अब सामान्य रूपमा बुझ्ने भाषामा भन्दाखेरि चाहिँ कस्तो खालको पाकेको हो भनेर चाहिँ हामीले निर्क्योल गर्नुपर्ने हुन्छ। अब जाली फाटेर मात्रै पाकेको छ भने त कानको एकदमै जतन गर्नुपर्छ, नुहाउँदाखेरि पानी पार्न भएन होइन। अनि नुहाउँदाखेरि चाहिँ अब कसरी हुन्छ, कानमा चाहिँ पानी नपारिकन नुहाउनु पर्यो। अनि हजुर हजुर अनि साथै अब यदि जाली फाटेर कान पाकेको अवस्थामा चाहिँ समय निकालेर शल्यक्रिया मार्फत उक्त प्वाललाई हामीले टाल्यौँ भने पनि कान पाक्ने समस्याबाट चाहिँ छुटकारा मिल्छ।
पिउरी राखेर
तर अर्को खाले कान पकाइ हुन्छ जसमा चाहिँ गनाउने खालको पहेँलो, कहिलेकाहीँ रगत मिसिएको पिप आउने गर्छ कानबाट। यो चाहिँ अब हड्डी खियाउने रोगको सङ्केत हो। यस्तो हड्डी खियाउने रोग चाहिँ किन हामी सजग हुन जरुरी छ भने यसले चाहिँ हड्डी खियाउँदै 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 होइन कानभित्रको रोग चाहिँ कहिलेकाहीँ दिमागसम्म फैलिन सक्छ होइन। अनि कहिलेकाहीँ चाहिँ भित्र त्यो टेम्पोरल बोन भन्छ त्यसका अन्य भागहरूलाई असर गरेर अनुहार बाङ्गिन सक्ने यस्ता खालका समस्या अनि आउन सक्छन्।
कानमा फोहोर जम्मा भयो भने पनि आउँछ होइन त्यस्तो?
कानेगुजी भनेको चाहिँ खासमा फोहोर होइन है। कानेगुजी भनेको चाहिँ जस्तो हाम्रो पसिना आउँछ हाम्रो शरीरमा, किनभने पसिनाका ग्रन्थीहरू छन् हाम्रो छालामा है। त्यस्तै गरी कानको पनि जुन हाम्रो यो दुलो देखिरहेको हुन्छौँ त्यसमाको बाहिरी भागमा चाहिँ सेरुमिनस ग्ल्यान्ड्सहरू भन्छौँ, त्यसको काम भनेकै सेरुमेन बनाउने अथवा कानेगुजी बनाउने हो। र यो कुनै सङ्क्रमणको कारणले गर्दा हुँदैन र यसलाई चाहिँ खासमा भने सफा गरिरहनु पर्ने पनि जरुरत होइन, यो फोहोर नै होइन, यसले चाहिँ बरु कानलाई चाहिँ स्वस्थ राख्न चाहिँ मद्दत गर्छ।
जस्तै यो कान पाक्ने कुरा पनि अब हामीले सरसर्ती हेर्दाखेरि साना बालबालिका र वृद्ध वृद्धाहरूमा अलिक बढी देख्छौँ, वयस्क व्यक्तिमा अलिक कम देखिन्छ। यो साना बालबालिका र वृद्धहरूमा अलिक सङ्क्रमण बढी हुने हो कान पाक्ने रोगको, अथवा के हो खास यो?
सरसर्ती हेर्दाखेरि चाहिँ बच्चाहरूमा नै कानको सङ्क्रमण हामीले धेरै भेट्ने गरेका छौँ, किनभने अघि भनेकै कुरा स्ट्याचिन ट्युबको चाहिँ राम्रोसँग विकास भइसकेको हुँदैन बच्चाहरूमा। त्यो कारणले गर्दाखेरि नाकको घाँटीको इन्फेक्सन हामी वयस्क मान्छेहरूको भन्दा सजिलै बच्चाहरूमा चाहिँ कानसम्म फैलिने सम्भावना धेरै रहन्छ। त्यो कारणले गर्दाखेरि बच्चामा चाहिँ हामीले कानको सङ्क्रमण धेरै मात्रामा भेट्ने गरेका छौँ।
अब अन्तिममा यो नाक कान घाँटी सम्बन्धी केही सल्लाह सुझावहरू अथवा सिएमसीमा रहेर चाहिँ काम गर्दाखेरि कस्ता बिरामीहरू आउने गर्नुभएको छ, अन्तिममा यो बारेमा छोटकरीमा बताइदिनुहोस् न।
यहाँ सिएमसीमा आबद्ध भएर काम गर्ने क्रममा मैले आफ्नो अनुभवको बारेमा कुरा गर्नु पर्दाखेरि हामी कहाँ कानको पनि बिरामी आउनुभएको छ, नाकको पनि बिरामी आउनुभएको छ, घाँटीको क्यान्सरको पनि बिरामीहरू आउनुभएको छ। अब तर त्यसमा पनि धेरै चाहिँ हामीले कानकै बिरामीहरू भेट्ने गरेका छौँ। बिरामी सजग हुनु एकदमै राम्रो कुरा हो। म यदि यस्ता बिरामीहरूलाई चाहिँ समयमै डक्टरको सल्लाह लिन चाहिँ सल्लाह दिने गर्छु। यदि तपाईँको कान पाकिरहेको छ भने, रुगाखोकी राम्रो लामो समयसम्म निको भएको छैन भने, घाँटीमा चाहिँ गिर्खा गिर्खीको महसुस गर्नुभएको छ, मुखमा आएको घाउ तपाईँको 2-3 हप्तासम्म मुखभित्रको घाउ निको भएको छैन, आवाज 3 हप्ताभन्दा बेसी भाँसिएको छ भने चाहिँ तुरन्त नाक कान घाँटीको डक्टरको चाहिँ सल्लाह लिनलाई सहयोग दिन्छु। नाक कान घाँटी रोग विशेषज्ञको सल्लाह लिन सुझाव दिन चाहन्छु।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो चितवन मेडिकल कलेज सिएमसीमा कार्यरत नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर कामना चालिसे। उहाँसँग रहेर हामीले नाक कान र घाँटीको अन्तर्सम्बन्ध र घाँटी नाक र कानमा देखिने समस्या र यसको समाधानको उपायको बारेमा कुराकानी गरिसकेका छौँ। यो कुराकानीसँगै क्यामेराम्यान सुनिल श्रेष्ठ र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।